केबीजीले नि भनेको थियो, गगन थापाले नि भनेको थियो, सबै प्रायः चुनाव लड्नेहरूले जित्छु नै भनेको थियो नि त, सबैले जितेनन्। त्यस कारणले गर्दा यो एउटा लेसन हो नि त। यो लेसनलाई चाहिँ तपाईँको सिरोपर्य गरेर अगाडि बढेको खण्डमा हर्कजीको पनि उज्जवल भविष्य छ, कुलमानजीको पनि उज्जवल भविष्य। बालेनजी त अब उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, भोलि अझ राम्रो गर्दै जानु भने उहाँ राष्ट्रपति पनि बन्नु होला, तर सुशासनमा लानु पर्यो।
जस्तो कि तपाईँ एउटा संस्थापक उपाध्यक्ष पनि, तपाईँ एउटा श्रम संस्कृति पार्टीको संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ होइन, एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, एउटा तपाईँको एउटा आविष्कारक पनि हुनुहुन्छ होइन।
हजुर,
त्यो हैसियतले चाहिँ भन्नु पर्दाखेरि तपाईँको अध्यक्षको के के कमी कमजोर छ, केमा सुध्रिनु पर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अहिले धेरै सुधार्नु भएको छ। अब जुन हामीले भन्ने चाहिँ के भन्दाखेरि व्यक्तिगत भनेको होइन, यो जनताको। म त तपाईँको चाहिँ पूर्वमा त म्याक्सिमम् गएको छु नि त, होइन, पूर्व पश्चिम घुमेको छु नि त।
हो,
जनताले के भन्छ त, जनताको कुरोलाई चाहिँ हामीले राख्ने हो नि त। सदनमा राख्दा होस्, पार्टीमा राख्दा होस्, जहाँ राख्दा पनि तपाईँको जनताको कुरोलाई चाहिँ, जनतालाई चाहिँ सिरोपर्य गरेर जाने हो। त्यस कारणले जनता के भन्छ भन्दाखेरि हर्कजी तपाईँ बढी नबोल्नुहोस्, होइन, धेरै भाषणमा अथवा धेरै बोल्दा धेरै स्ट्याटस लेख्दाखेरि नेगेटिभ हुन्छ। हाम्रो तपाईँको चाहिँ 4-5 वटा सिट त घट्यो, अझ बढी पनि घट्यो, त्यो पनि हुनसक्छ।
दुध धेरै उम्ल्यो भने पोखिन्छ भन्ने चाहिँ हो।
त्यस कारणले मैले भन्न खोजेको बोल्नुपर्ने ठाउँमा बोल्नुहोस्, होइन। अहिले तपाईँको चाहिँ उहाँ त माननीय भयो, उहाँले कहाँ बोल्ने भन्दाखेरि संसदमा बोल्ने हो, संसदमा टेबुलेसन गर्ने हो, बाहिर झगडा गर्दै हिँड्नु हुँदैन भन्ने हो।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय संस्थापक उपाध्यक्ष देवराज लामासँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु, आरामै भन्नु पर्ला।
यो अहिलेको जुन सिनारीलाई कसरी हेर्नुभएको छ? जस्तो कि वैदेशिक रूपमा पनि अहिले हलचल भइरहेको छ, इरान र अमेरिका बीच पनि युद्ध छेडिरहेको अवस्था देखिन्छ, डिजेल पेट्रोल महँगिएर आकाशिएको छ। तपाईँ श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्षको हैसियतले कस्तो हुनु पर्यो? रासोपले 2/3 लिएर आएको अवस्था देखिन्छ होइन, करिब करिब 2/3 भनौँ न। यो अवस्थामा चाहिँ आम सर्वसाधारण नागरिकले धान्नै नसक्ने तरिकाले इन्धनको भाउ भत्तै बढेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ तपाईँको यो देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमै, यो नेपालमा मात्रै समस्या होइन, यो चाहिँ अब विश्वभरि नै समस्या छ। यो इन्धनको भाउ बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि सबै कुराको भाउ बढेको हुन्छ। त्यो इन्धन भनेको विशेष गरेर तपाईँको सामान ओसार पसार गर्ने डिजेल गाडीहरू तपाईँको डिजेलले चल्ने हो। डिजेलको भाउ बढिसकेपछि त तपाईँको चाहिँ अरू सामानको पनि भाउ बढ्ने भइहाल्यो।
हजुर।
त्यस कारणले गर्दा नेपालको मात्रै समस्या होइन, यो संसारकै समस्या हो एक। अब दोस्रो कुरो चाहिँ अहिले अब चुनाव पछाडि यो व्यक्ति अब तपाईँको चाहिँ यो संसारबाट नै तपाईँको घृणाको पात्र बन्नेछ।
पछिल्लो समयमा कुलमान घिसिङ र हर्क साम्पाङ के मिल्दै हुनुहुन्छ? कुलमान घिसिङ हर्क साम्पाङ त स्टेटस मार्फत पनि ऊ गर्नुभएको छ,
होइन, मिल्ने नमिल्ने भन्ने कुरा छैन नि। राजनीतिमा के हुन्छ भने नि स्थायी, सुन्नु न, स्थायी दुश्मन र स्थायी तपाईँको चाहिँ शत्रु र मित्र भन्ने हुँदैन क्या।
स्टेटस लेखिसक्नु भएको छ।
माग र मुद्दाको आधारमा, मनस्थिति र परिस्थितिको आधारमा तपाईँ मिल्न नि सक्छ अथवा नमिल्न नि सक्छ।
तर हर्क साम्पाङ त योभन्दा अगाडि त एमसीको दलाल के के भनेर भन्नुभएको थियो, अब मिल्न सक्नुहुन्छ उहाँहरू?
ए बाबा, त्यो त अब केही हिजोको दिनतिर नजाउँ न, अब सबै सच्चिनु पर्यो, हर्कजी पनि सच्चिनुपर्छ होइन।
कुलमान घिसिङप्रति कटाक्ष गर्नुभएको थियो नि त।
तानाशाही टाइपले जानु भएन, लोयल तरिकाले जानु पर्यो, लचकताका साथ जानु पर्यो। यदि जित्ने र भोलि प्रधानमन्त्री हुने हो भनेदेखि होइन, मैले जे गर्दा नि हुन्छ, मैले जे बोल्दा नि हुन्छ, मैले लेखिरहँदा नि हुन्छ भन्ने तरिकाले जानु।
तर उहाँलाई त चुनाव अगाडि हेर्नुहोस् न, चुनाव
अब उहाँ माननीय हो, माननीय भइसकेको हुनाले र कुलमानजी पनि मन्त्री भइसकेको हुनाले उहाँहरू आफ्नो जुन दम्ब घमण्ड जे भने पनि त्यो अब घटाएर लानुपर्छ, अब हातेमालो गरेर जानुपर्छ,
चुनाव अगाडि त तपाईँहरूको श्रम संस्था पार्टीका चुनाव अगाडि तपाईँको श्रम संस्था पार्टीको अध्यक्ष हर्क साम्पाङ राईले जे जे बोल्नुभएको थियो, त जब चुनाव पछाडि चाहिँ उहाँ माननीय भइसकेपछि उहाँले भन्नुभयो चुनाव अगाडिको कुराहरू खुइलौँ, चुनाव अगाडि जे जे बोल्यो त्यसको चाहिँ कुनै पनि तुक छैन, त्यसको अर्थ छैन भन्नुको कारण भोट असुल्नको लागि जे बोले पनि हुन्छ भन्ने कुरा हो उहाँको सन्देश चाहिँ।
मिल्नै पर्छ भन्ने छैन, एकअर्कामा सद्भावका साथ अगाडि बढ्नु पर्छ। होइन होइन, यसरी हो।
तपाईँको अध्यक्षको
तपाईँलाई म भन्छु, कुलमान बालेनजी हर्कजी भनेको तपाईँको अब कुलमानजी चाहिँ कर्मचारीबाट सुन्नु न, पहिला सुन्नु न, उहाँ सुन्नु न, उहाँ कर्मचारी हुनुहुन्थ्यो कुलमानजी।
त्यो बेला प्रतिस्पर्धी थियो, प्रतिस्पर्धीलाई ब्याङ्गाउनको लागि मैले प्रश्न गरेको भन्ने कुरा।
बालेनजी स्वतन्त्रबाट मेयर हुनुभएको महानगरपालिकाको, त्यस्तै हर्कजी धरान उपमहानगरपालिकाको मेयर हो कि होइन? उहाँहरूले राजनीतिक संरचना के बुझ्नु भएको थियो र? अब पार्टीले पार्टीबाट जितिसकेपछि पार्टीको संरचनामा आउनु परेन, सिक्नु पर्यो नि, आफूलाई सुधारेर लानु पर्यो नि त, होइन?
त्यो चाहिँ गलत भएको हो। श्रम संस्था पार्टीको अध्यक्षको जो बोलेको गलत हो
त्यो बेला उहाँहरू अब पार्टी संरचनामा हुनुहुन्थेन, अब स्वतन्त्र तरिकाले जे बोलेर भए पनि कसरी जितिन्छ भन्ने तरिकाले आयो।
होइन। पार्टी गठन भएर यो सरकारमा आउनुभन्दा अगाडि, यो सरकार बन्नुभन्दा अगाडिको मैले कुरो गरेको, पार्टी गठन भएर पार्टीमा चाहिँ लड्दाखेरि पनि उहाँहरूले श्रम संस्था पार्टीको अध्यक्षज्यूले त्यसरी बोल्नुभएको थियो। पछि आएर जब माननीय भएपछि पहिलाको चुनाव अगाडि भनेको शब्दहरू केही पनि तुक छैन, अर्थ छैन भन्नुको मतलब के हो?
त्यो त यसो हुन्छ नि, बिहे गर्नुभन्दा अगाडिको स्थिति र बिहे गरे पछाडिको कति फरक हुन्छ, आकाश पाताल फरक हुँदैन, त्यस्तै हो।
चुनाव भोट भनेपछि नेताको विचारधारा फरक हुन्छ भन्ने कुरो बुझिन्छ।
अब बिस्तारै अब अझै पनि तपाईँको चाहिँ हर्क के छ भनेदेखि यो संसारभरिको समस्या भएको हुनाले यो संसारबाट नै जति पनि विकसित राष्ट्रहरू छ, जो शक्ति सम्पन्न राष्ट्रहरू छ, जस्तो चाइना, रुस, तपाईँको अस्ट्रेलिया होइन, त्यस्तै गरेर युरोपियन कन्ट्रीहरू, यिनीहरू लागि परिरहेछ यो सिज फायर गराउनुमा।
इरान भयो,
सिज फायर त भइरहेछ, शान्ति वार्ता गराउनमा चाहिँ एकपल्ट अब तपाईँको चाहिँ पाकिस्तानमा इस्लामाबादमा भइसक्यो, त्यहाँ अमेरिकाको उपराष्ट्रपति र इरानको चाहिँ तपाईँको चाहिँ
तर इन्डियामा त तपाईँको डिजलको भाउ 100 छ, 100 रुपियाँ भारतीय रु छ भने नेपालमा 237 पुगिसकेको छ। तर तपाईँहरूको श्रम संस्कृति पार्टीको त अहिले चुपो लगाएर बसिरहनु भएको अवस्था देखिन्छ नि।
होइन, हामी चुप लागेको छैनौँ, हामीले तपाईँ
के यो रासपको सरकारप्रति तपाईँहरूको प्रतिपक्ष होइन र तपाईँहरू चाहिँ के रासपले गरेको सम्पूर्ण निर्णय, रासपले गरेको सम्पूर्ण, रासप सरकारले गरेको सम्पूर्ण निर्णयप्रति तपाईँहरूको के समर्थन छ कि भन्ने कुरा प्रश्न उठेको छ यस।
होइन यसो हो, यसरी पनि हेर्नु पऱ्यो नि त। तपाईँको संसद बस्दाखेरि राख्ने कुराहरू हो नि त, अब बाहिर मात्रै राखेर अब बाहिर बोलेर त हुँदैन। सांसद भइसकेपछि अथवा भनौँ न राष्ट्रिय पार्टी भइसकेपछि जनतामा जे जे पिरमार्ग परेको छ नि, समस्याहरू छ नि, त्यो जस्तो तस्तै राखिदिने हो नि त। आवाजविहीनहरूको आवाज बन्ने हो नि त, सहाराविहीनहरूको चाहिँ सहारा बन्ने हो। अहिले सबैलाई मार परेको छ, जस्तो तपाईँले इन्डियामा भन्नुभयो, इन्डियामा नि बढेको छ, तर इन्डियामा नेपालमा जति नबढेको होला, यो ढुवानीको कारणले गर्दा पनि नेपालमा चाहिँ अलिक बढी बढेको होला होइन, र त डबलै भयो।
नेपालमा त दुई चाहिँ डबलै भयो नि त। हजुर
यो त जति तपाईँको चाहिँ आपूर्ति अथवा पूर्ति जति कम हुन्छ नि, माग त्यति नै बढ्ने हो, त्यसरी नै तपाईँको चाहिँ पैसाको चाहिँ निर्धारण हुने। त्यस कारणले गर्दाखेरि महँगी ह्वात्तै बढ्नुमा तपाईँको अब सरकारले पनि अलिकति सेन्सिटिभ भएर चाहिँ लाग्नै पर्छ होइन।
हजुर।
अब रासपले 2/3 नजिक भएको सरकारले चाहिँ अब सबै अब बढाउँदै नबढाउने होइन, अन्तर्राष्ट्रिय मूल्य अनुसार चाहिँ उसले चाहिँ अपडेटै नगर्ने भन्ने कुरो होइन, तर जनतालाई त्यसले कति असर परेको छ त त्यो कुरोलाई पनि हेर्नुपर्ने हुन्छ नि त।
तर यो सरकार त प्रधानमन्त्री अहिले वर्तमान समयमा रहेको जुन प्रधानमन्त्री हुन्छ हर्क साम्पाङ हुनुहुन्छ, के अरे बालेन शाह हुनुहुन्छ।
हजुर,
बालेन शाहले त पहिला नै भनेको होइन गरिबीको चमेले हुँदैन भन्ने एउटा गीत पनि गाएको मान्छेले, जबकि अहिले चाहिँ नेपालको परिप्रेक्ष्यमा 237 प्रति लिटर 237 चाहिँ डिजलको भाउ बढिसकेको छ, 237 पुगेको छ भने इन्डियामा चाहिँ 100 रुपियाँ मात्र रहेको छ भनेपछि 2% 2 गुणाभन्दा पनि बढी चाहिँ भएको अवस्था देखिन्छ।
होइन दुई गुणा होइन, त्यो त तपाईँको भारूमा 100 भनेको त तपाईँको 165 नै हो नि त होइन।
डबलै भइसकेको छ नि, 100 डबल भएको अवस्था देखिन्छ।
अब यता तपाईँको कति भयो त,
37 छ नि अहिले,
237 भयो। त्यो त पेट्रोलमा होला, डिजलमा छैन होला।
भनेपछि डबलै भएको छ डिजलमा पनि।
त्यस मैले भन्न खोजेको के भनेदेखि यो बढ्दाखेरि स्वाभाविक रूपमा नेपालमा पनि बढ्ने नै हो, किनभने फ्युल सर्टेज हुने बित्तिकै तपाईँको चाहिँ त्यो सबै कुरो चाहिँ तपाईँको चाहिँ सर्टेज भएर जान्छ अथवा ढुवानीमा खर्च हुन्छ, ढुवानीमा खर्च हुँदाखेरि हुने हो। तर सरकार भनेको जनताको अभिभावक, सुन्नुहोस् न,
तर छिमेकी राष्ट्रमा यही त सर, छिमेकी राष्ट्रमा 100 छ प्रति लिटर, तर नेपालमा चाहिँ 237 कसरी पुग्यो भन्ने कुरा मात्र होइन
यहाँ सुन्नु न, त्यो त सरकारले जान्ने कुरा हो नि त। सरकार भनेको चाहिँ जनताको अभिभावक हो।
हो। त्यसमा गजगजाउनु त हजुरहरूको पनि ऊ होला नि।
त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले पनि अब अहिले बढ्दै गरेको यो महँगी जुन खालको चाहिँ तपाईँको चाहिँ महँगीले चाहिँ तपाईँको शिखर छुन खोजेको छ नि होइन, एकदम आकर्षिएको छ नि, यो बारेमा त अब श्रम संस्कृति पार्टीले बोल्नै पर्छ, बोल्छ नै।
विश्वकै सबैभन्दा पेट्रोल भाउ उच्च भएको
र तपाईँको च्यानल मार्फत तपाईँको च्यानल मार्फत हामी बोलिरहेछौँ र भन्दैछौँ कि यो सरकारले महँगीलाई नियन्त्रण गर्नु पर्यो, कालोबजारी हुनु भएन र तपाईँको चाहिँ यो चाहिँ ग्यासदेखि लिएर चाहिँ तपाईँको चाहिँ विभिन्न इन्धनहरू चाहिँ तपाईँको चाहिँ भण्डारण गर्नु भएन, जनतालाई सहज रूपमा चाहिँ आपूर्ति गर्नु पर्यो र महँगीलाई नियन्त्रण गर्नु पर्यो, कालोबजारी हुन दिनु भएन, बिचौलियाहरूको बिगबिगीबाट चाहिँ मुक्त गराउनु पर्यो। त्यसैको लागि त आएको हो। एक यो सरकार भनेको तपाईँको चाहिँ रासोपाकै नेताहरूको चाहिँ परिभाषा अनुसार यो इलिट्स ग्रुपको सरकार हो, इलिट्स ग्रुप धनाढ्यहरूको भन्ने खालको देखिएको छ नि। तर अब यसो भनिरहँदाखेरि प्रतिपक्षले चाहिँ नबोल्ने त, जे गर्यो त्यही नै तपाईँको चाहिँ त्यसलाई सही गर्दै जाने, यसमेन भएर बस्ने त भन्ने कुरामा हाम्रो पार्टीले पनि अब बोल्नुपर्छ।
त्यही त प्रश्न उठ्यो त, तपाईँहरूको पार्टीमाथि नै त्यही प्रश्न उठ्यो नि त। हो, किन गुपचुप बस्यो त भन्ने कुरा आयो क्या सर?
महँगी नियन्त्रण हुनु पर्यो, तर कालोबजारी भएको छ भनेदेखि त्यसलाई नियन्त्रण गर्नु पर्यो, होइन?
हो, पार्टीले बोल्नुपर्छ होला नि, तपाईँको पार्टीले, पार्टीका अध्यक्षले बोल्नुपर्छ होला, यसमा विज्ञप्ति निकाल्नुपर्छ होला,
हो, त्यस कारणले। र तपाईँको त्यो प्रतिपक्ष भनेको त छाया सरकार हो नि त, खबरदारी गर्ने हो नि त, जनताको आवाज त्यहाँ पुर्याउने हो नि त, टेबुलेसन गर्ने हो नि त।
खबरदार त गर्नु पर्यो नि।
त्यस कारणले गर्दाखेरि मुख दर्शक भएर बस्ने होइन। हामी तपाईँकै च्यानल मार्फत हाम्रो श्रम संस्कृति पार्टीले ढिलो चाँडो संसद बस्दाखेरि अथवा पत्रकार सम्मेलन गरेर भए पनि यो आवाजहरू चाहिँ, यी कुराहरू चाहिँ राख्नेछ, राख्नै पर्छ।
त्यसमा खबरदारी हुनुपर्छ। जस्तै जेनजी पछाडि बनेका जुन सरकार पनि थियो र जेनजी अगाडि जुन भएको जुन सरकार थियो, केपी ओलीको सरकार थियो, त्यसमा जेनजीको ठुलो घटना भयो र भदौ 23 र 24 गते ठुलो आन्दोलन पनि भयो, त्यो घटना पनि भयो।
हजुर,
केपी ओली र रमेश लेखकलाई समातेको जसरी देखाएर पछि आएर अदालतले छोड भनेर छोडिसक्यो। अब बाँकी कसलाई समाउने? यो सरकारले के गर्न खोजेको खास?
यो त यस्तो हुन्छ नि,
यो एउटा जनतालाई मात्रै त्यो एउटा देखाउने मात्र एउटा पापा र चिची भने जस्तै हो यो एउटा।
देखाउने मात्रै होइन, गर्न चाहिँ खोजेको हो, तर त्यो दीर्घकालीन भएन क्या। अब पक्रियो छोड्यो, अब सर्वसाधारणलाई चाहिँ तपाईँको चाहिँ पक्रेर जेलमा पठाउँछन्, सर्वसाधारण त जेलमा बस्छ नि, अनि 8-10 वर्ष भएपछि सफाइ पाउँछ, अनि त्यसको क्षतिपूर्ति के छ त?
अहिले त मौन अवस्था छ यो अहिले सरकार। हो,
नेपालमा केही छ त्यस्तो कानुनी उपचार केही छ त? छैन। छ क्षतिपूर्ति, त्यो वकिलको खर्च पनि पुग्दैन, उसको त समय बर्बाद भयो नि त। तर यो देश डुबाउनेहरू, यहाँ तपाईँको कालोबजारी र भ्रष्टाचारी यो बिचौलियाको बिगबिगी माफियाहरूको बिगबिगी भएको ठाउँमा यसलाई तपाईँको चाहिँ न्यूनीकरण गर्नको लागि अथवा जेलमा पुर्याउनको लागि चाहिँ जुन रासपाले हिजो चाहिँ जनतासँग चाहिँ बाचा प्रतिज्ञा गरेको थियो नि योभन्दा अगाडिको चाहिँ चुनावमा पनि, होइन, त्यो पुरा गराउनको लागि देखावटी रूपमा चाहिँ गर्ने होइन, दीर्घकालीन रूपमा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ आज पक्रियो भोलि छोड्ने खालको चाहिँ गर्नु हुँदैन भनेर श्रम संस्कृति पार्टीले त उठाइरहेको छ त, हाम्रो अध्यक्षज्यूले उठाइरहनु भएको छ त।
तपाईँहरूको पार्टीप्रति पनि एउटा तपाईँ एउटा श्रम संस्कृति पार्टीको संस्थापक, तपाईँ एउटा श्रम संस्कृति पार्टीको उपाध्यक्ष, संस्थापक उपाध्यक्ष भएको हैसियतले श्रम संस्कृति पार्टीलाई उपसभामुख दिएपछि अहिले गुपचुप भएर बिस्तारै बिस्तारै चाहिँ रहस्यमय तरिकाले चाहिँ रासोपाको जुन सरकार छ यो रासोपाको सरकारप्रति प्रतिपक्षमा नरहिकन पक्षमै हुनुहुन्छ, समर्थनमै हुनुहुन्छ भन्ने आरोप आएको छ।
हजुर हजुर,
के सत्य कुरा हो यो?
होइन, पहिलो कुरो त सुन्नुहोस् न, पहिलो कुरो त सभामुख सत्ता पक्षको हुन्छ भने जहिले पनि उपसभामुख प्रतिपक्षको र तपाईँको सत्ता पक्षको चाहिँ पुरुष छ भनेदेखि प्रतिपक्षको चाहिँ महिलाबाट हुन्छ, यो स्वाभाविक हो।
तपाईँहरू गुपचुप हुनुको कारण यो हो?
अब अर्को कुरो आयो जनतामा आशंका गर्ने कुरा, उपसभामुख पाउने बित्तिकै एक त हाम्रो सांसद घट्यो होइन, अर्को कुरो तपाईँको चुपचाप भयो भन्ने कुरा छ, त्यो चुपचाप त छैनौँ हामीले भनिरहेका छौँ
तपाईँकै अध्यक्षज्यूले भन्नुभयो बालेन र हर्क मिल्नेले लाइक गर्नुहोला, हामी मिल्दैछौँ भन्ने तरिकाको स्ट्याटस पनि स्ट्याटसहरू आइरहेको छ। के मिल्न लागेको उहाँहरू भने चाहिँ प्रतिपक्ष त जेरो भयो नि त नि।
होइन, मिल्ने कुरा सुन्नु न, मिल्ने भन्ने होइन होइन, यहाँ सुन्नुहोस् न, प्रतिपक्ष त जम्मा 6वटा पार्टीमा 5वटा त प्रतिपक्षमै छ त, हामी मात्रै प्रतिपक्षमा हो र अरू पनि त पार्टी चाहिँ प्रतिपक्षमा छन्, तिनले पनि त बोल्नु पर्यो यो कुरा, जनताको आवाज त बुलन्द गर्नु पर्यो नि त। हिजो चुनावमा उहाँहरूले के भनेर जित्नु भएको थियो? तपाईँहरूको समस्या, आम जनताको समस्या हाम्रो समस्या, हामी त्यो समस्या निराकरण गर्नको लागि, समाधान गर्नको लागि हामी सांसद जितेर जाँदैछौँ अथवा हामीलाई जिताउनु होला भनेको होइन र। त्यस कारणले गर्दा श्रम संस्कृति पार्टीको चाहिँ माननीय अथवा सांसदहरूले मात्रै उठाउने होइन, सबै प्रतिपक्षले उठाउनु पर्यो।
तर पछिल्लो समयमा त प्रधानमन्त्री बालेन शाहको 190 तोला सुन होइन, अर्बौँको जग्गा, उता तराईमा चाहिँ कतिकौँ बिघा, त्यसपछि त ढोलप्रसाद आर्यलको छुट्टै गरगहनादेखि लिएर हरेक प्रकारका चाहिँ सम्पत्तिहरू भएको देखियो होइन। त्यो कहाँबाट आयो भने एउटा स्रोत पनि खुलाएको देखेन, युट्युब भनेर फेसबुक भनेर देखाएको छ। के धनेटाहरू भएपछि के आम नेपालमा भएका अथवा चाहिँ काठमाडौँको वरिपरि भएका सुकुम्बासीहरूलाई लखेट्नुको कारण के धनेटा भएकै कारणले लखेट्न लायो हो उहाँहरूले? अथवा धनेटा भएपछि त गरिबहरूको त गरिब निमुखको त केही पनि देखिन भन्ने कुरा यो अर्थ सार्थक बनाउन खोजेको हो।
अब यसमा त उहाँहरूले भनिरहेको छ त, हाम्रो पार्टी भनेको धनीहरूको पार्टी हो।
धनी भएपछि अब जनतालाई चाहिँ गरिब निमुखलाई चाहिँ जसरी पनि निमिटाउन खोज्ने त्यही हो उहाँहरूको काम चाहिँ।
अब उहाँहरूको चाहिँ अब त्यो देखियो होइन। अब सुन कहाँबाट आयो के आयो भने त्यो त सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियारले खोज्ने हो, भोलि खोजी हुन्छ।
तपाईँहरूको पार्टी प्रतिपक्ष भएपछि तपाईँहरूले पनि बोल्नुपर्छ, तपाईँहरूले बोल्नुपर्छ होला नि त, हो खबरदारी गर्नुपर्छ होला,
हामीले खोज्ने त होइन, हामीले भन्ने हो नि त, यो कहाँबाट आयो त, यसको स्रोत र साधन के हो त, स्रोत त चाहियो नि त होइन। गरिरहेछौँ अहिले तपाईँको मिडियाबाट पनि हामीले भनिरहेछौँ त्यसको स्रोत के हो होइन, पुर्ख्यौली हो कि कहीँबाट आएको हो कि सञ्चालितले दिएको हो कि होइन।
स्रोत त खोज्नु पर्यो।
यहाँ त आशंका गर्ने त धेरै छ नि त, शङ्काको सुविधा त छ नि त लोकतन्त्रमा। त्यस कारणले गर्दाखेरि यसको विधि र प्रक्रियामा गएर सबै स्रोतहरू खुल्नुपर्छ
यसमा स्पष्ट हुनुपर्छ स्रोत कहाँबाट आयो, खुल्नुपर्छ भन्ने कुरा हो।
एकदम एकदम एकदमै, जो कोहीको पनि होइन। त्यस कारणले गर्दाखेरि आशंका गर्ने ठाउँ धेरै छन्। यो आशंकालाई तपाईँको निवारण गर्नको लागि तपाईँको सम्बन्धित निकायहरूले खोज तलास गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर,
एक दोस्रो कुरो तपाईँको चाहिँ अब गरिबको लागि चाहिँ होइन भन्ने खालको हुन्छ। आजसम्मको पार्टी जो सर्वहाराको लागि पनि हामी राजनीति गर्छौँ है, सर्वहाराको कुरालाई पनि हामी चाहिँ सदनमा पुर्याउँछौँ भन्नेहरू पनि सदनमा आइसकेपछि सांसद भइसकेपछि ती कुराहरू ल्याप्स भएका छन्।
म अहिले इन्टरभ्यू दिइरहेको छु, म कोटेश्वरमा छु है, म कोटेश्वरमा छु, इन्टरभ्यू लिइरहेको छु है, तपाईँ कहाँ हुनुहुन्छ है?
अब तपाईँको चाहिँ अब भनेको चाहिँ यो चाहिँ जेन्जीको समय हो, यो भनेको जेन अल्फाको समय हो, यो भनेको एआईको जमाना हो, यो भनेको तपाईँको अल्गोरिदमको समय हो। त्यस कारणले गर्दाखेरि अब सबै पारदर्शी हुनु पर्यो, सुशासनमा जानु पर्यो र तपाईँको चाहिँ धनीको लागि मात्रै होइन, गरिब निमुखा श्रमजीवीहरू किसानहरूको लागि चाहिँ पार्टी हुनु पर्यो। जनप्रतिनिधि भने के त? म एउटा राजनीतिक विश्लेषक भएको नाताले म के भन्छु भने जनप्रतिनिधि भनेको जनताको सेवक हो, जनताको नोकर हो। सेवक भएपछि सेवकको ठाउँमा बसेर सेवा गर्नु पर्यो देश र जनताको, अनि मात्रै त्यो व्यक्तिहरू मात्रै जनप्रतिनिधि हुन्छ।
जस्तो कि अहिले नयाँ भनिएको जुन पार्टीहरूले पहिला चाहिँ काङ्ग्रेस एमाले घडी लाउँदाखेरि पनि यति करोडको चाहिँ घडी लायो, यति लाखको चाहिँ घडी लायो, कहाँबाट आयो त्यत्रो चाहिँ घर, 3 करोडको घर, 4 करोडको घर भनेर त्यसरी प्रश्न गरिराख्दाखेरि अहिले नयाँ भनिएका पार्टीहरूको पनि सदस्य अथवा चाहिँ तपाईँको नेताहरूको पनि चाहिँ 90 तोला सुन, 110 तोला सुन त्यो हुँदाखेरि अलिकति नैतिकताले दिन्छ त, नैतिकताले दिन्छ त,
त्यो त यसो हो नि त, यो सरकार बने कति भयो त? एकैछिन सरकार बने कति भयो त? उहाँहरू यो सरकारमा आएर त्यो घोटाला गरेको त, कमाएको हो त? त्यो त पक्कै पनि होइन। उहाँहरू तपाईँको चुनाव लड्नुभन्दा अगाडि नै जोडिसक्नु भएको छ। तर कहाँबाट आयो, कसरी आयो भन्ने कुरा चाहिँ सम्बन्धित निकायले खोज्नुपर्छ।
स्रोत त खुलाउनु पर्छ होला नि त।
उहाँहरू तपाईँको मन्त्री परिषदमा गएर, सरकारमा गएर अथवा तपाईँको सांसद भएर कमाएको थियो भने चाहिँ क्वेसन गर्ने ठाउँ थियो। तर त्यो कहाँबाट आयो त? पुर्ख्यौली सम्पत्ति हो कि कहाँबाट ल्यायो त? कि सञ्चालितहरूले चाहिँ तपाईँको चाहिँ चुनाव खर्च भनेर दियो कि होइन? विभिन्न कारण छ नि त। त्यो चाहिँ सम्बन्धित निकायले एकदमै पारदर्शी भएर खोज्ने बेला आइसकेको छ। एक दोस्रो कुरो, यो सरकार भनेको तपाईँको चाहिँ गरिब जनताको लागि पनि हुनुपर्छ, किसानको लागि हुनु पर्यो, मजदुरको लागि हुनु पर्यो, श्रमजीवी लगायत तपाईँको चाहिँ जीविकोपार्जन गर्नेको लागि हुनु पर्यो। होइन, लोकतन्त्र, स्वाधीनता, स्वाभिमानी र आत्मनिर्भरतामा लैजानको लागि श्रमलाई प्रयोग गरेर उत्पादनमा जानु पर्यो, राष्ट्रिय पुँजीलाई बढुवा दिनु पर्यो। होइन, उहाँहरू सरकार बनाएर मुख दर्शक भएर बस्ने होइन।
तर यो सरकारले त तपाईँको चाहिँ सुकुम्बासीहरूलाई, काठमाडौँ वरिपरि बस्नुभएका सुकुम्बासीहरूलाई पनि लक्षण काम भइरहेको छ, उहाँहरूलाई व्यवस्थित नगरिकन चाहिँ लक्षण काम भइरहेछ, तपाईँहरूको चुप लगाएर बस्नु भएको छ तपाईँहरू।
यो सरकारले त होइन, यो सरकारले त सुन्नु न, यो सरकारले त तपाईँको चाहिँ गरेको त छैन। सरकार बनिसकेपछि सरकार बन्ने बेलामा चाहिँ सुन्नु न,
अस्ति पनि तपाईँको चाहिँ डोजर चलाउनु भएको होइन, पोखरातिर पनि भयो।
र त यो तपाईँको सरकार बनिने बेलामा चाहिँ गरेको। अब तपाईँको चाहिँ घाँस बाँस कपास भनेको चाहिँ संविधानमै लेखेको तपाईँको मौलिक हक अधिकारभित्र पर्छ। त्यस कारणले गर्दाखेरि घाँसै उठाउने, बाँसै उठाउने, घाँसै टुटाउने होइन, यो खालको गरिन्छ भनेदेखि त्यो जनविद्रोही हुन्छ।
जनविरोधी भएको हुनाले भोलि यसलाई पनि हिजोको जसरी पुरानो पार्टीलाई लखेट्यो यसलाई पनि लखेटिन सक्छ, होइन? जस्तो कर्म गर्यो त्यस्तै फल पाउने न हो, अघि पछि न हो। त्यस कारणले गर्दाखेरि उहाँहरू पिपुल ओरिएन्टेड हुनुपर्छ। यदि पिपुल ओरिएन्टेड भएन भने उहाँहरू पनि बटारिनुहुन्छ, तपाईँको यो 5 वर्ष पनि नटिक्न सक्छ। एक दोस्रो कुरो प्रतिपक्षको भूमिका भनेको चाहिँ तपाईँको चाहिँ खबरदारी गरिरहने हो, जनताको आवाज बुलन्द गरिरहने हो। यदि प्रतिपक्षले नै गरिँदैन भने प्रतिपक्ष पनि तपाईँको चाहिँ भोलि निमट्टन्न हुन सक्छ। त्यस कारणले गर्दा यो इतिहासबाट चाहिँ पाठ सिक्ने बेला हो। त्यस कारणले गर्दाखेरि जनताको प्रतिनिधि भएपछि हर पल के हुँदैछ त अप टु डेटका साथ, जियो पोलिटिकका साथ, इतिहासका साथ सबै कुरोलाई जोडेर हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो मात्रै तपाईँको चाहिँ दूरदर्शिताका साथ जानुपर्छ। र यो गभर्मेन्टलाई म के भन्न चाहन्छु भने जति सक्दो चाँडो यो महँगी नियन्त्रण गर्नको लागि, कालोबजारी हुन नदिनको लागि सहज रूपमा जनता बाँच्न पाउने अधिकारबाट वञ्चित गराउनु चाहिँ हुँदैन र त्यो सहज रूपमा बाँच्न पाउने अधिकारहरूलाई सुनिश्चित गरेर जानुपर्छ।
जस्तो कि तपाईँ उपाध्यक्ष हुनुहुन्छ, श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
नेपाल आयल निगम जहिले पनि घाटा भयो घाटा भयो भनेर त्यस्तो आइरहेको छ, समाचारहरू पनि आइरहेको छ, उनीहरूले भनिरहेको छ।
मैले आयल निगमकै कुरा गरेँ, सुन्नु न, आयल निगमकै कुरा हो, मैले त्यसमा लामो अध्ययन गरेको थिएँ।
के कारणले गर्दा के छ त्यसमा?
त्यही केसमा मैले तिनीहरूलाई कारबाही गर्दाखेरि बम पर्केर 3 जना चाहिँ व्यक्तिहरू बितेर म तपाईँको चाहिँ 7 वर्ष 8 महिना जेल पनि बसेको छु। टोटल म 9.5 वर्ष जेल बसेको छु। जहिले पनि आयल निगम चाहिँ घाटाको घाटा, जबकि त्यो बेला कच्चा पदार्थ कच्चा तेलको चाहिँ 37 रुपियाँ 20 पैसा पर्थ्यो भने यहाँ 120 रुपियाँसम्म बेच्थ्यो, होइन?
हो
अब यो तपाईँको चाहिँ अहिले पनि सरकारले 60% भन्दा बढी चाहिँ ट्याक्स लिइरहेछ।
हो,
त्यो ट्याक्स मिना गरौँ न। अनि तपाईँले अघि इन्डियाको तुलना गर्दै हुनुहुन्थ्यो नि, त्यही लेभलमा आइहाल्छ नि, 2-4 रुपियाँ तलमाथि होला, होइन? तपाईँको 1 लिटरको चाहिँ इन्डियामा चाहिँ 165 पर्छ अथवा 100 भारू
पेट्रोल त्यति पर्यो।
पर्छ भनेदेखि पेट्रोल होस् अथवा डिजेल होस् केही 5-10 रुपियाँ तलमाथि हुन्छ डिजेल र पेट्रोलमा भनेदेखि तपाईँको यहाँ आइपुग्दाखेरि तपाईँको ल 10 रुपियाँ 15 रुपियाँ ढुवानी खर्च भरे 180सम्म त दिन सक्यो नि त, होइन?
हो,
त्यस कारणले कसरी हुन्छ, जनतालाई सहज जिउने वातावरण बनाउनु पर्यो।
के नेपाल आयल निगमप्रति पनि अविश्वास छ अथवा त्यहाँ बिचौलीहरू छ भने यो दुई तिहाईको सरकारले, यो दुई तिहाईको सरकारले
एकदमै हिजोको दिनमा बिचौलीहरू थियो। अब तपाईँलाई म भन्छु, पञ्चायतकालमा अब बितेर जानुभयो, रानी ऐश्वर्यले 12 करोड महिनामा बुझ्थ्यो, पछि अरू पार्टीकाले बुझ्थे, जो जो सरकारमा गयो त्यसले बुझ्थे। अहिले पनि अब कसैले बुझेका छन् कि? बुझेका छौँ भने त्यहाँ पनि तपाईँको चाहिँ ऊ हुनुपर्छ, पारदर्शी हुनु पऱ्यो नि।
त्यही त यहाँ प्रश्न उठ्छ के सर, जस्तो कि आयल निगम ठिक छ, आयल निगमप्रति आयल निगममा भएको बिचौलीको कारणले यसो भएको हो भने यो दुई तिहाईको सरकारले किन छानबिन गरेन नि?
सुशासन भनेको के त? अब त्यहाँ तपाईँको चाहिँ घाटा छ भनेको छ एकातिर, अर्कोतिर अलिकति फाइदा भयो भनेदेखि बोनस बाँडिराखेको हुन्छ आयल निगम, होइन? त्यस कारणले गर्दा जति पनि सरकारी सङ्घ संस्था छ नि र व्यापार गरिरहेछ नि, त्यो तपाईँको चाहिँ अनुगमन हुनैपर्छ, त्यो पनि पारदर्शी हुनु पऱ्यो नि त।
किन चुकिरहेछ त भन्ने कुरा के सर?
यतिमा ल्याइरहेको छु, यतिमा दिएको छ भन्ने चाहिँ
त्यही त यहाँ किन चुकिरहेछ? तपाईँ एउटा उपाध्यक्ष भएको नाताले तपाईँलाई त थाहा छ किन चुकिरहेछ त?
त्यो त चुकी ओ
जुनसुकै सरकार आए पनि, एमाले, काङ्ग्रेस, माओवादी, रासोपाको सरकार आए पनि किन आयल निगमप्रति नियन्त्रणमा लिन सकेन, उहाँहरूले छानबिन गर्न सक्नु भएन त?
र त यो तपाईँको राजनीतिक पार्टी नै तपाईँको चाहिँ उद्योग धन्दा जस्तो भइदियो नि त, उद्योग धन्दा जस्तो भयो क्या, प्राइभेट लिमिटेड जस्तो भयो। अब भनेको चाहिँ पार्टी भनेको चाहिँ एउटा सामाजिक संस्था जस्तो, सामाजिक सेवाको लागि, जनताको सेवाको लागि जनसेवक पार्टी भएर चाहिँ अगाडि आउनु पर्यो, अनि मात्रै जनताले राहत पाउँछ। होइन भने योभन्दा पनि चरम आहतमा पुग्छ। एकातिर तपाईँको चाहिँ अब इरान र तपाईँको चाहिँ अमेरिका इजरायलको लडाइँले गर्दाखेरि साँडेको जुधै बाछाको मिचाइ त भएकै हो नि त, होइन? त्यो स्टेट अफ हर्मुजको कारणले गर्दाखेरि इरानले त्यहाँ अब रोक्नु त रोकेको छैन, तर जो जो तपाईँको तेल लिन गएको छ उहाँहरू डराइरहेको छ होला, उहाँहरूले पनि ट्याक्स उठाइराखेको होला, किन त्यो त उसको सिमानामा पर्छ नि त। त्यसको लागि शान्ति वार्ताको लागि तपाईँको जुन रुस र तपाईँको चाहिँ चाइनाले अहिले पहल गरिरहेको छ, त्यो एकदम सकारात्मक पाटो हो। यो लडाइँ लडेर अरूको देशको जनता मारेर, अरूको सेना मारेर, अरूको देशको चाहिँ नाम निशाना नराखेर अब राजनीति गर्छु म, संसार चलाउँछु भन्ने सपना कसैले नदेखे नि हुन्छ, ट्रम्पले नदेखे नि हुन्छ र नेतन्याहुले नदेखे नि हुन्छ र त्यसको साथसाथै तपाईँको इरानले पनि नदेखे हुन्छ।
तपाईँहरूको श्रम संस्कृति पार्टीको धारणा के रहन्छ त? यो अहिले यो इरान र अमेरिका बीच युद्ध, इजरायल बीच युद्ध, तपाईँहरूको विचार चाहिँ के, धारणा के चाहनुहुन्छ?
हाम्रो भनेको चाहिँ हामी शान्तिप्रिय हौँ।
शान्ति चाहनुहुन्छ?
शान्ति प्रक्रियाबाट नै, वार्ताको माध्यमबाट नै जस्तो सुकै समस्याको नै हल गर्न सकिन्छ भन्ने चाहिँ हामीले निर्कल गरेका छौँ।
त्यसमा विश्वास छ, विश्वास छ।
विश्वास छैन, हामीले निर्कल गरेका छौँ।
तर
किनभनेदेखि नि तपाईँको अरूको देश सिद्ध्याएर अरूको जनता मारेर हुन्छ त आजको चाहिँ समयमा? तपाईँको चाहिँ ब्लड ब्रिङ्स ब्लड भन्छ नि, युद्धले युद्ध लम्बिने हो, सबैलाई चाहिँ तहस नहस बनाउने हो नि त। हेर्दा लडाइँ चाहिँ तपाईँको इजरायल र इरानको देखिन्छ, इजरायल अमेरिका र इरानको देखिन्छ, अथवा त इरानको केही अब तपाईँको चाहिँ हुतीदेखि लिएर विभिन्न तपाईँको चाहिँ समूहहरूको देखिन्छ होइन, त्यो देखिन्छ।
हो, हमास भयो,
तर असर त संसारभरि परिरहेछ नि त।
हो, महँगी बढिरहेछ।
हेर्दाखेरि तपाईँको चाहिँ उनीहरूको क्षेपणास्त्रहरूले चाहिँ अब सम्बन्धित ठाउँमा मात्रै तपाईँको चाहिँ बेस क्याम्पहरू मात्रै हानेको होला अथवा सैनिक अखाडामा हानेको होला, तर त्यसको असर संसारभरि भएको छ। अब यी तिनटाको लडाइँले संसारमा अशान्ति फैलिने त, भोलि भोकभोकै मर्ने दिन आउँछ त। यदि भोकभोकै मर्ने दिन आयो भने त यो देश रहेको पनि त के काम लगायो त, होइन? अब तपाईँको जनमत कसरी उर्लिँदैछ भन्दाखेरि अब युद्धबाट होइन, हिंसाबाट होइन, शान्तिपूर्ण तरिकाबाट जति सक्दो ट्रम्पले चाँडोभन्दा चाँडो निर्णय गरेर तपाईँको शान्ति वार्तालाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ। ट्रम्पको हातमा छ अहिले, होइन? इरानले पनि अब त्यो खालको चाहिँ सदा सहायता देखाउनु पर्ने हुन्छ। संसारभरि बाँच्न पाउने अधिकार, मानव अधिकार र नागरिक अधिकारलाई चाहिँ सिरोपर्य गरेर चाहिँ उहाँहरू पनि अगाडि बढ्नुपर्ने हुन्छ। होइन भने कुनै पनि व्यक्तिको सनकमा कुनै पनि देश चाहिँ युद्धमा जान्छ र तपाईँको तहस नहस हुन्छ। तथापि त्यो गर्नुहुन्न। उहाँ अहिले अब सुध्रिँदै जानुभएको छ। अब पार्टीलाई सुधार्नुपर्छ। हो, उहाँले अब संसदमा प्रतिपक्षको एउटा अत्यन्त राम्रो भूमिका, रचनात्मक भूमिका खेल्नुपर्ने हुन्छ र पार्टीलाई सुदृढीकरण गर्नको लागि एउटा अधिकार सम्पन्न बढी बनाएर अगाडि बढ्नुपर्छ। हाम्रो श्रम पनि अभियान पनि चल्दै गर्छ। पार्टी सुदृढीकरण गर्ने, कसलाई ल्याउने, कसलाई कति अधिकार दिने, होइन, जिम्मेवारी र कार्यक्षेत्र कसरी तोकेर लाने, यो कुरा भयो भनेदेखि भोलि यही पार्टी तपाईँको सत्तामा पुग्छ, बहुमत आउँछ, हर्कजी प्रधानमन्त्री बन्नु होला, अथवा भनौँ न प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति हुने भने उहाँ राष्ट्रपति पनि हुन सक्नुहुन्छ, जित्न पनि सक्नुहुन्छ। हो, त्यस कारणले अब उहाँले पनि नेतृत्वको विकास जति गर्नुभएको छ अब तीव्र रूपमा गर्नुपर्ने हुन्छ उहाँले।
तपाईँ श्रम संस्कृति पार्टीका उपाध्यक्ष हुनुहुन्छ सर, किन चाहिँ तपाईँ चाहिँ उठ्नु भएन? के भएको खास कुरो चाहिँ के हो?
होइन, पहिलो कुरो त अब यी पुराना पार्टी र केही अब प्रहरीका एक दुईजना व्यक्तिहरूको कारणले गर्दाखेरि मैले सिद्ध्याइसकेको मुद्दा पनि झुन्ड्याइदियो।
टिकट पाएन अथवा के थियो?
सुन्नु न, एक अब हाम्रो अध्यक्षज्यू अब तपाईँको चाहिँ पार्टीको संरचना स्वतन्त्रबाट आएको हुनाले पार्टीको संरचना राम्रोसँगले बुझेको थिएन, विधि र प्रक्रिया हुन्छ नि त। उहाँले अलिकति हतार गरेर तपाईँको चाहिँ विभिन्न पार्टीले यस्ता तपाईँको चाहिँ अपराधी गर्ने मान्छेहरू बम पड्काउने, मैले यार थोरै मेरो व्यक्तिगतको लागि हो र त्यो, म जेल बसेको चाहिँ देवराज लामा व्यक्तिगत उहाँ यति अरब आयो यति खायो भन्ने छ र, म त देश र जनताको लागि हो नि त, देश र जनता सरकारी मुद्दा हो नि त।
सरकारी मुद्दा नै हो यो, तपाईँप्रति लागेको आरोप सरकारी मुद्दा।
त्यस कारणले गर्दा उहाँले अलिकति हतार गरेर, हुन त अब तपाईँ मैले अघि नै भने नि पार्टीको संरचना बुझ्नु भएको थिएन, नबुझिसकेपछि उहाँले निलम्बन गरिदिनु भयो। अहिले धेरैजना साथीहरू डराउनु भयो र चुनावमा जो जसले हामीलाई सहयोग गर्छु भनेको थियो नि, राम्रो क्यान्डिडेटहरू हुन सक्थ्यो, उहाँहरू ब्याक हुनुभयो र आफ्नो आफ्नो पार्टीमा फर्किनु भयो। त्यो कारणले गर्दा हामीलाई घाटा भयो। मलाई तपाईँको चाहिँ पक्रेर हो, म सांसद बन्न सकिनँ, म सांसद बन्ने चाहिँ पक्का थिएँ होइन। यदि तपाईँको चाहिँ राम्रै सिट आएको थियो भनेदेखि अथवा कसैको पनि बहुमत नआएको थियो भनेदेखि अब मिलिजुली सरकारमा त म कुनै तपाईँको चाहिँ मन्त्री अथवा तपाईँको चाहिँ गृहमन्त्री बन्थेँ होला।
हर्कजी भन्दा नि कडा हार्ड लाइनको मान्छे हो है देवराज लामा भन्ने त सबैलाई थाहा छ नि त। त्यस कारणले गर्दा त्यो रोक्नको लागि पनि मलाई तपाईँको चाहिँ पक्रेर चाहिँ त्यहाँ चाहिँ मुद्दामा फसाउने काम गर्यो। पछि म छुटेर आउँदाखेरि समानुपातिकको सबै लिस्टहरू भइसकेको थियो
कसले गर्दा कसले फसाउने कुरा गर्यो नि त, त्यो पनि खोलिदिनु होइन।
होइन। त्यो त तपाईँको चाहिँ पुरानो पार्टीहरू र मैले भने नि एक दुईजना तपाईँको प्रहरीका हाकिमहरू छन्, नाम नभनौँ होइन, कालान्तरमा आफै खुल्छ होइन, म सबैलाई दोष दिन्न। त्यस कारणले गर्दा त्यसमा पनि तपाईँको चाहिँ हाम्रो पार्टी चाहिँ डटेर लाग्नु पर्थ्यो र निर्णय गर्दाखेरि अलिकति तपाईँको चाहिँ कानुनी तपाईँको चाहिँ वकिलहरूसँग कानुनी व्यवसायीसँग चाहिँ सल्लाह गरेर र तपाईँको चाहिँ केन्द्रीय कमिटीमा राखेर चाहिँ देवराजी विश्वकान्ति भनेको यस्तो यस्तो रहेछ, के हो कसो हो सबै कुरो बुझेर चाहिँ कारवाही गर्नु पर्थ्यो भन्ने हो
तपाईँको पार्टीबाट सहयोग पाएन भन्ने कुरा हो तपाईँको यो कुरा।
होइन। सहयोग पाएन होइन, नयाँ पार्टी न हो, के पाउने र नपाउने भन्ने कुरो हो, सिक्दै गरेको पार्टी नै थियो होइन, अझै पनि त सिक्दैछौँ होइन, पर्फेक्ट त कोही छैन, nobody perfect in this world.
तर अरू पार्टीमा त तपाईँको चाहिँ उपाध्यक्ष जस्तो मान्छेलाई पक्रेर लग्यो अथवा केही भयो भन्ने कुरा गऱ्यो भने डटेर लड्ने अथवा चाहिँ मसल जुलुस गर्ने, ढुङ्गामुढा पनि गर्ने गरिन्थ्यो।
सानोतिनो कार्यकर्तालाई पक्रिँदा पनि गर्छ होइन।
तर श्रम संस्कृति पार्टीमा त त्यस्तो देखिन नि।
त्यो हामी यसो चुनावी प्रक्रियामा थियौँ त्यो बेला एक होइन, अरू कुरो अब हामी शान्तिपूर्ण तरिकाले अगाडि बढिरहेको थियौँ। अब त्यो पक्रिँदैमा त्यो एउटा झुट्टा मुद्दा तपाईँको यसो झुन्ड्याउँदैमा तपाईँको चाहिँ ऊ राम्रो हो, किनभने दुइटैले लेसन सिकेको छ होइन।
हो।
कसैले चुनाव हार्यो होला, कसैले अब जति सङ्ख्यामा आउनु पर्थ्यो त्यति आएन होला होइन। मैले त मिल्ने वातावरण बनाइदिएकै हो नि, पत्रकार सम्मेलनसम्म गराएको हो नि त
तपाईँ श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष भएको कारणले गर्दा कतिको चाहिँ पोजिटिभ हुनुहुन्छ यता कुलमान घिसिङसँग मिल्नको लागि हर्क साम्पाङ?
होइन। पोजिटिभ भने त मैले भनिनँ, समय र परिस्थितिले गर्दाखेरि मिल्नुपर्ने अवस्था त आयो नि त होइन। बाहिर बसेर कहिलेसम्म गर्ने होइन, त्यस कारणले एउटै पार्टीमा बसेर साझा मुद्दा बनाएर जानु चाहिँ राम्रो हो नि त। जनताको आवाज त अझ बुलन्द हुन्छ नि त।
योभन्दा
एकजनाले गर्नु र तपाईँको चाहिँ 100जनाले गर्नु त फरक हो नि त,
अगाडि मिलेको भए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो।
धेरै राम्रो हुन्थ्यो। मिलाउने कोसिस पनि गरेको, कुलमानजी पनि खोल्नु भएन। तपाईँको चाहिँ यो स्ट्याटस लेख्दैमा ऊ गर्दैमा हुँदैन क्या, एउटा कूटनीतिक र रणनीतिक चाहिन्छ राजनीतिमा। राजनीतिमा कूटनीति, रणनीति, कार्यनीति होइन, कार्यदिशा र कार्यशैली भएन भने नि त्यो तपाईँको लिडरसिप नहुन सक्छ।
यी कुराहरू के हर्क साम्पाङ कुलमान घिसिङले थाहा नपाएको अथवा अनुभव नभएको कुरा हो?
मैले भनिनँ अघि नै, उहाँहरू कोही पनि राजनीतिक संरचनाबाटै हुनुहुन्न। उहाँ मात्रै होइन, बालेनजी पनि होइन, अहिले प्रधानमन्त्री हुनुहुन्छ। तर बालेनजीको चाहिँ के थियो भने राजसभाबाट उहाँ त योभन्दा अगाडि पनि चुनाव लडिसकेको, अनुभव बटुलिसकेको, राजनीतिकमा थोर बहुत बुझिसकेको, राजनीतिक संरचना बुझिसकेको हुनाले त्यो पार्टीले उहाँलाई प्रधानमन्त्रीको लागि चाहिँ उठाउनु भएको हुनाले उहाँलाई सजिलो भयो। अब हर्कजी र तपाईँको कुलमानजीमा त अब तपाईँको चाहिँ अब राजनीतिक संरचनै नबुझेर कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो र? कुलमानजी कर्मचारी, माओवादीले बनाइदिएको होइन र उहाँलाई?
तर
विद्युत प्राधिकरणको चाहिँ हाकिम डाइरेक्टर
कुलमान घिसिङको त्यो क्षमता नभएको भए पनि, क्षमता नभएको भए कुलमान घिसिङ एमडी पनि हुन सक्नुहुन्न होला नि त। त्यो त आफ्नो क्षमता देखाएको होला नि त, अवसर मात्र दिए त हुँदैन होला नि त, क्षमता पनि चाहियो होला नि।
होइन, त्यसो होइन नि त। यसरी बुझ्नु पर्यो नि त। त्यस्तो क्षमता देखाउनु त धेरै छ नि त होइन। उहाँ तपाईँको एउटा कामप्रति निष्ठावान भएर आफ्नो ड्युटीलाई राम्रोसँग गरेर उहाँले सबै तपाईँको चाहिँ खोलामा गएर विद्युत उत्पादन गरेर ल्याएको त होइन नि त। यहीँ लिक भएको कुरालाई यहीँ तपाईँको चाहिँ के हो भन्दाखेरि जुन खालको चाहिँ चलखेल थियो विद्युतमा, तपाईँको चाहिँ कालोबजारी भइरहेको थियो, त्यसलाई तपाईँको चाहिँ सबै कुरो चाहिँ लिकलाई चाहिँ तपाईँको चाहिँ मेन्टेन गरेर नै नेपालीहरूलाई उज्यालो बनाउनु भएको हो, उज्यालो नेपालको नायक बन्नुभएको नि त। त्यसमा त उहाँ मात्रै होइन, जनार्दन शर्मा पनि हो, प्रचण्डजी पनि स्वयं हुनुहुन्छ। श्रेय त सबैलाई जान्छ नि त, कुलमानजीलाई मात्रै जाने त होइन नि त।
यहाँ
अझ जाने हो भने त माओवादीलाई जानुपर्ने, किनभने उहाँ त तपाईँको चाहिँ कर्मचारी नै हो, तथापि उहाँले गरिदिनु भयो होइन, एउटा योग्यता, क्षमता, दक्षता देखाउनु भयो।
त फेरि काम गर्ने कालो खान।
त्यस कारणले गर्दाखेरि उहाँलाई तपाईँको चाहिँ के भइदियो भनेदेखि अब मन्त्रीको लागि अफर गर, उहाँको ध्येय भनेको चाहिँ ऊर्जा मन्त्री बन्नु थियो। पत्रकार सम्मेलन गराइदिएँ मैले हर्कजी र तपाईँको चाहिँ कुलमानजीलाई। गरिसकेपछि तपाईँको कुलमानजीलाई चाहिँ तपाईँको चाहिँ जेनजीको चाहिँ साथीहरूले ऊर्जा मन्त्री बनाइदिनु भयो। ऊर्जा मन्त्री बनिसकेपछि फेरि मासबाट के आयो भने अब प्रधानमन्त्री बन्ने खालको चाहिँ कुलमानजी भन्ने हो, प्रधानमन्त्री बन्नुपर्छ कुलमानजी भन्ने भयो होइन। अब त्यो मासको आवाजले अथवा भिडको आवाजले उहाँ पनि फुल्लिनु भयो, अह म त प्रधानमन्त्री केही गर्नै नपाउनु रहेछ, पार्टी नै खोल्नु पर्दैन रहेछ, सङ्गठनै नचाहिने रहेछ, प्रधानमन्त्री मन्त्री बनिहाल्ने पाइने रहेछ होइन, इजी लिनुभयो क्या। अनि त्यसपछि उहाँले पार्टी खोल्नुभयो। हामीले भनेको थियौँ सँगै मिलाएर खोल्नु, एउटै पार्टीबाट जाउँ। उहाँले सोध्नु हो भोलि म प्रधानमन्त्री भइहाल्छु भन्ने दम्बाले गर्दाखेरि उहाँ त्यता लाग्नुभयो। त्यता लागिसकेपछि उहाँ फेरि अनि राजसभामा जानुभयो। मन्त्री हुँदाहुँदै उहाँले त्यहाँ पनि दुई चारवटा कुरा झुट बोल्नुभयो होइन। त्यो सिग्नेचर गर्दा गर्दै उहाँ गइसकेपछि तपाईँको उहाँको दम्बा त्यो जुन चाहिँ घमण्डा थियो त्यो तोडिदिने काम गर्यो। कि चाहिँ राजसभाबाट फर्किनु हुँदैन थियो, फर्किएको थियो भनेदेखि तपाईँको हर्कसँग मिलेको थियो भनेदेखि आज तपाईँको चाहिँ देश र जनताले जुन सोचेको थियो समुन्नत तपाईँको समतामूलक समाज र समुन्नत राष्ट्र बनाउनुको लागि जुन हाम्रो पार्टीले देखेको छ त्यो तपाईँको अलिक ढिला हुनसक्छ। ढिला हुने हुँदाखेरि जनता नैराश्यतिर जान सक्छ। त्यस कारणले गर्दा हामीले चाँडोभन्दा चाँडो तपाईँको चाहिँ विचारहरू मिल्ने, माग मुद्दा मिल्नेहरूलाई चाहिँ तपाईँको मिलाएर लानुपर्ने हुन्छ। कुलमानजी, सुदन किराँतीहरू लगायत मनिष श्रेष्ठहरू को को हुनुहुन्छ त होइन, साँच्चै यो देशलाई माया गर्नेहरू उहाँहरू तपाईँको चाहिँ विचार मिल्छ भनेदेखि एक भएर एकजुट भएर एउटै पार्टीको छत्र छायामा रहेर चाहिँ एउटै चुनाव चिन्हबाट लडौँ त होइन। अनि हामी सरकारमा गएर चाहिँ जनताको जीवनस्तर उठाउँ, देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लैजाउँ न, त्यो बेला मात्रै सम्भव छ। होइन भने एक्लै एक्लै गएर त देखिहाल्यो त।
हस्, नमस्कार यहाँलाई।
ल, तपाईँलाई पनि धन्यवाद।